Hello everyone, welcome back to my another vlog. गाउँको भ्लग तपाईँहरूलाई स्वागत छ। आज चाहिँ गाउँमा आएको पनि 2 दिन 3 दिन भइसकेको छ। सो मैले भ्लग बनाउन स्टार्ट गरिसकेको छु साथीहरू। सो हेरिदिनु होला कस्तो हुन्छ मेरो गाउँको भ्लग। फलो फलोमा हेरेर साथ दिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला है। फलो फलोमा हेरेर साथ दिनु होला। म देखाउँछु तपाईँहरूलाई गाउँको नजराहरू। गाउँ यस्तै छ, आनगिन्ती बिच बिचमा चुसुक्क चुसुक्क देखाउँछु। So stay tune guys. Hello साथीहरू, यो चाहिँ हाम्रो नदी भनेर चिनिन्छ। नारायणघाट चिङ्गाड खोला है, यो हाम्रो चिङ्गाड खोला। यो हाम्रो ब्रिज छ। यसमा एक मात्र यो लेकमेसीको एक मात्र ठुलो सबसे ठुलो ब्रिज भनेको यही हो। यो पनि बहुत वर्षपछि बनाएको ब्रिज हो। त्यो गाडी चाहिँ यस्तो भन्नु त कस्तै छ। म चाहिँ आज ड्राइभर बनिरहेको छु। हामी दुईजना अब तपाईँहरूलाई यो हाम्रो हाइवे पिच रोड देखाउँछु। हेर्दै गर्नुहोला।
भलगर म भन्दैन ल।
सो यो चाहिँ हाम्रो के राजमार्ग अरे, मदन भण्डारी राजमार्गको हाइवे हो।
मदन
एकदम राम्रो पिच बाटो छ। यहाँदेखि चाहिँ हाम्रो काठमाडौँ पनि जान्छ। सो म चाहिँ
काठमाडौँ चाहिँ कति 4वटा नाइट लाग्छ।
चारवटा।
सो गाइस तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु, ल राम्रोसँग हेरिदिनु होला। ड्राइभिङ सोल्टी कस्तो छ त अनि?
ड्राइभिङ
हाम्रो पनि हाम्रो गफ पनि हानौँ न त।
बाटो चाहिँ एकदम सफा छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम हाइवे पिच एकदम चकाचक झकास ब्युटिफुल हाइवे छ।
हामी गङ्गटे छाडेर चाहिँ हामी यता कल्याणतिर जाँदैछौँ।
गङ्गटे बजार।
अनि के छ त अनि बाटो?
बाटो चाहिँ दामी हुन्छ।
बाटो त बबाल छ।
त्यही हो, फोनमा धेरै चार्ज छैन।
राम्रोसँग है गाडी सोल्टी गाडी आइरहेको छ।
यस्तो गाडी त के हामी टेर्दैनौँ नि।
हामी त्यस्तोलाई त उडाइदिन्छौँ।
हामी त लोकल हो नि फेरि यहाँको फेरि।
अनि
बी केयरफुल हो नि अरू त फेरि।
च्याङ्गो सोल्टीलाई सम्झिने होला यहाँ केही भयो भने चाहिँ, हो कि नै? हो कि नै?
मलाई चाहिँ सम्झिनु होला एकदम। यस्तो राम्रो छ, यस्तो राम्रो छ बाटो, यस्तो राम्रो छ। आमामामा।
अगाडि हेर्ने अगाडि। तपाईँ हुन त तपाईँ राइडर हो होइन?
राइडर हो, म त रोमानियाको राइडर हो।
मजाले मजाले हिँड्नु न। Slow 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 drive long life.
यो गाउँ चाहिँ हाम्रो फुलटार के भन्छ अरे यो ठाउँलाई?
के अरे मान्छे भुलेँ क्या।
पहिला तिज नाच्ने बेला खुब आउँथ्यो नि।
हामी चाहिँ पहिला यता यतातिर
तरुनी जिस्काउने आउने ठाउँ यही हो।
के भन्छ क्याम्प क्याम्प
क्याम्प एकदम दामी। रक्स रक्स कन्टेन्ट भेटियो, कन्टेन्ट अगाडि तेर्स्याउने अब बाइक फोन बाइकलाई भेटाउने।
होइन होइन,
कन्टेन्ट हो कि यो?
नाटक हाने।
हाम्रो कन्टेन्ट यही हो अब।
अर्काको बुढी खुब मनपर्छ क्या त्यसलाई। तपाईँको चाहिँ यस्तो हुन्छ यतातिर। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले एकछिन एकछिन।
कोत्री खोला, कोत्री खोला ब्रिज दामी छ। बाटो चाहिँ सफा छ है साथीहरू।
तर आज मौसमले पनि यस्तो दामी साथ दिइरहेको छ है, हो कि नै? केटाहरूले मजाले गफ हानिरहेको छ। हामी पनि बुढेसकालमा यत्तिकै गफ हान्नुपर्छ होइन सोल्टी? मजाले मजाले मजाले।
हान्ने
सो चड्डीसँग आइरहेको छु यार म त यतातिर।
तरुनीसँग
चड्डी चड्डी जाँगेसँग आइरहेको छु।
के भन्नु, बाटो चाहिँ यस्तो दामी छ।
लायो है लायो सोल्टी।
अलिक कल्लेतिर देखाउने हो कि अब?
नै ऊ त्यहाँको
यस्तो हो, ल ल, के छ कान्छीहरू? स्याहार यस्तै छ तिनजनाको।
है भ्लगमा आउँछ है तपाईँहरू।
अरूले जिस्काउनु पऱ्यो, के गर्ने, गाह्रो छ नि साथीहरू। अब हिँडेर हिँडेर भ्लग बनाउनु भनेको अब हिँडेर त त्यस्तै हो।
गाह्रो छ गाह्रो। लायो है लायो।
रौसीले लायो रौसीले भन्दा पनि रौसीले बोलायो। यो चाहिँ हाम्रो नगर प्रहरी कार्यालय।
सत्ताको प्रहरी कार्यालय है
अब टन्नै मान्छेहरू छ यहाँ, के को मान्छे मिटिङ छ क्या आज
हाम्रो पुलिस थाना, पुलिस थाना हो यो हाम्रो गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले पुलिस थाना।
हाम्रो लेक बेसीको। यो ठाउँको नाम हिलेसत्ता होइन, हिलेसत्ता।
गाउँको गाउँ त खासै देखिन्न, अब घारी घारी जङ्गल अलिकति उस छ।
3-4 वर्षपछि आउँदा त 3-4 वर्षपछि आएको कस्तो चेन्ज चेन्ज देखिरहेछ।
बुझाउने चाहिँ बुझाउने बुझाउने
राम्रो छ नि बाटो यस्तै छ। अब हामी बाइक चलाउँदै भ्लग बनाउन पनि सकिन्छ अलिअलि, त्यतिकै गाह्रो त हुन्छ नै। तर यो कुनै बेला यो ठाउँमा ठुलो जात्रा लाग्थ्यो,
लाग्छ कुनै बेला
पुस महिनामा लाग्छ साथीहरू। देश विदेशबाट हेर्नु भएको मान्छेहरू सबैजनाले गाह्रो छ। यस्तै छ हाम्रो ठाउँ भनेको, हाम्रो ठाउँ भनेको लेक साइडमा छ, पुरा लेक साइड जस्तै।
यही हो सायद जात्रा लाग्ने ठाउँ, देख्न सक्नुहुन्छ। गाउँ जाने गाउँ
यो त बाटो तलतिर हालेछ कि कता हो?
सेउली बजार, सेउली बजार।
कन्फ्युज भएर बाटो तल हालेछ त आज बाटो के यो बाटो के तलतिर हालेछ त।
को कहाँको? नगरपालिका जाने बाटो है यो,
यो चाहिँ हाम्रो नगरपालिका है, लेक बेसीको नगरपालिका।
माथि नगरपालिका देख्न सक्नुहुन्छ।
दामी बनाएर यसपालि 3 वर्षपछि आएको भन्छ है साथीहरू।
अहिले राम्रो देखियो
कुनै बेला यो घरमा सुतेर बसियो, पारी पारी
यही घरमा होइन हामी सुतेको।
के गर्ने अब गाउँको
वडा कार्यालय आइरह है। छाता किन ढाक्ने फेरि देख्न सक्नुहुन्छ तपाईँहरूले।
ढाके नि, कस्तो राम्रो थियो त्यो केटी है,
छाता ढाकेर हिँडेको हुन्छ यार,
कस्तो राम्री थियो त्यो केटी।
दामी थियो यार। त्यो दामी थिएन यार, म त दामी भन्दिनँ, तर राम्री थिएँ।
रेकर्ड भएको छ
भएको छ अनि किन नहुने र। पल्टे बानी है, 6 नम्बर यो लेक बेसी
कस्तो गाडी
जसोसुकै होस्। हेलो बेबी चुप्पा बोल्ने
सो साथीहरू यस्तै छ। अब
तपाईँको र मेरो गरमको सोच्ने यता
हाम्रो बाटोहरू चाहिँ यस्तै छ। अब हाम्रो यो जिन्दगी यस्तै चलिरहेको छ। अब दसैँ चाडमा पनि खास चाहिँ माहौल छैन, सन्नाटा छ। त्यही भएर घुमी घुमाउँछु हाम्रो। अब चाहिँ भ्लगिङ जारी हुन्छ, गाउँको भ्लग डेली आउने नै छ। सो हाम्रो गाउँको भ्लगलाई हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई म ड्राइभिङमा बिजी छु। Thank you so much.
बाइकको बाइक तपाईँलाई एउटा कहानी सुनाउँदैछु। अरे भ्लगमा के भनिदिने अब?
भन्नु न, भन्नु भन, म पनि के भ्लगमै हो भन्नु।
अब हामी पनि पहिला अब डबल
कहाँ जाने बेलामा?
त्यति हामी अब 100 रुपियाँ हुनुहुन्थेन क्या हामी त, 100 रुपियाँ भयो कि हो कि नै चाहिँ जहिले पनि पल्टे मान्छे उतातिर आउँथ्यौँ क्या, जहिले पनि 100 रुपियाँ देखियो त आइहाल्थ्यो होइन।
त्यो 100 रुपियाँ भयो भने अलिअलि पैसा भयो भने हिँडिहाल्ने, एउटा बाइक भयो भने हिँडिहाल्ने, बाइक भयो भने हिँडिहाल्ने।
अनि बाइक फेरि आउने बेला फेरि बाइक फेरि सत्यानाश फेरि, कोही लुकिङ ग्लास छैन, कोही इन्डिकेटर, त्यस्तै त्यस्तै भाँचेर आउँछ क्या। गाह्रो छ गाह्रो। अहिले त अब धेरै हामी म्याच्योर भइसक्यो, अब त्यस्तो त्यस्तो चाहिँ हुँदैन। अहिले चाहिँ अब माइन्ड
अहिले त बेटर भइसक्यो नि, अब कहाँ सधैँ त्यस्तै एक रात त हुन्छ क्या।
फ्रेस गर्नलाई चाहिँ त्यस्तै दारू खाएर पनि हिँड्दैनौँ। अब त्यो अब खाने नखाने भन्ने पनि होइन होइन, त्यस्तै कि अब यहाँ पनि तपाईँको पहिला क्या एकछिन है, तपाईँको यो ठाउँमा यो गमखोला तपाईँको सबसे ज्यादा मान्छे मरे यहीँबाट हो क्या बस।
त्यो दारूसँग त छुटपत्र हो।
पहिला कतिजना मरे त है?
बहुत एक्सिडेन्ट हुन्छ नि, कति कति मऱ्यो मऱ्यो।
कति 53 जना है कतिजना मान्छे मरे हो कि यहीँबाट। म देखाउँछु तपाईँहरूलाई, एकछिन रोक्नु होला। यहीँबाट हो, यहीँबाट पछि तल खोला।
तरुनी अगाडि तरुनी। कन्टेन्ट कन्टेन्ट। तरुनी देखेपछि त्यस्तै हाल्नुपर्छ क्या।
मलाई त एलर्जी हुन्छ केटीहरू देखेपछि।
अरे यस्तो कन्टेन्टको लागि भए पनि गर्नुपर्छ नि त।
है?
के
एलर्जी लास्ट
बेवारे खोला पुल आयो।
बेवारे खोला पुल।
बेवारे खोला भने यो हो बल्ल। अनि यस्तोमा त धेरै माछा भेटाउँछ तल त। बेवारे खोला।
फाइनल्ली हामी एक नम्बर प्रवेश गर्न एकचोटि हामी बहुत ठुलो एक्सिडेन्ट भएको, अझ धेरै ठाउँमा एक्सिडेन्ट भएको ठाउँ त्यस्तो ठुलो त एक्सिडेन्ट होइन यहाँ।
यता पनि यो लर्केको लागेर चलाएर होला।
कहाँ लाग्नु हो त्यस्तो, त्यो टोपी खसेको हेलमेटको। त्यतिखेर बाइक त्यस्तो त्यो पहिला त पछि नहुँदै गान्डा गान्डामा
तपाईँ तपाईँ फेरि भट्टा चलाउने फेरि अलिअलि।
त्यस्तो हुन्छ कहिले कसो त जति गर्दा पनि के पल्टाउनु भन्दा पनि पल्टिन्छ। अनि आफ्नो खुट्टाको त भर हुन्छ, मैले अब यो अर्कादेखि हो कि यो त मैले कति गर्दा अरे गुड्ने गुड्ने।
क्यामेरा चाहिँ अगाडि।
यो ठाउँमा चाहिँ हामी पहिला बहुत हान्थ्यौँ यहाँ। याद छ अझ यो ठाउँमा हामी गएर डेली आउँथ्यौँ।
है, अब सबै अब पहिला जस्तो त कहाँ हुन्छ, केटाहरू सबै आफ्नो आफ्नो ठाउँमा छ, गाह्रो छ नि, अलि भेट्न पनि गाह्रो हुन्छ।
तपाईँहरूमा कति फाइनल्ली कति वर्षपछि अरे?
3 वर्ष।
3, 3.5 वर्ष त्यस्तै त्यस्तै फाइनल्ली भेट भएर चाहिँ हामी निस्किएको आज फर्स्ट टाइम।
फर्स्ट टाइम यसरी। राम्रो छ ठाउँहरू, गाउँ बस्तीहरू यस्तै राम्रो छ, सबै चिज राम्रो छ। हामी पनि राम्रै छौँ, ह्यान्डसमै छौँ। कोही खाली हुनुहुन्छ भने यसो कन्ट्याक्ट गर्नु होला, भिडियो मार्फत नम्बर पिन गरिदिनेछु तल, खाली छ भने भन्नु होला है। घर बाहिर त हामी पनि सिङ्गलै हो, घरभित्र मिङ्गल भयो भने घर बाहिर सिङ्गलै हो।
म त सिङ्गलै हो।
यो मान्छे चाहिँ सिङ्गलै हो। If anyone interested, please contact him. Location Lekbesi 9, Kaltadi. DM गरेर चाहिँ कसैलाई चाहियो भने म अनलाइन पठाइदिन्छु। लास्ट ह्यान्डसम सेक्सी मान्छे हो। एलपी को?
खोला पुल।
को एलपी हो?
भाइ यो ल भाइ, ल भाइ, हेलो भनिदेऊ भाइ।
नानीहरू जिस्काउनु। आउँदैछ नानी।
तर यो प्रेसर पनि मैले सुनेको को चल्छ अरे यो।
भर्खर कता लाउरेबाट आएको जस्तो।
हामी कहाँ लगाएर घुमेर हिँडिरहेको छ, आएको छ।
उल्टो पुल्टो हुन्छ क्या तलतिर माथितिर।
हो ल भाइहरू।
फोकस फोकस, टार्गेट टार्गेटले फोकस। कुन पुल हो यो? नाम छैन त्यसको। पैसा कमाउँछ।
हँ?
रोज पैसा कमाउँछ।
दामी अझ।
मेलकुना मन्दिर हो यार। छ बिस्तारै अनि भित्रभित्र पनि पिच भइसकेको छ ल। हाम्रो भेरी नदी देख्न सक्नुहुन्छ, मेलकुनाको चाहिँ मेलकुनाको ब्रिज हो है। भेरी नदी पाइन्छ, किन नपाइन्छ, फोटो सोटो खिचाउनु पाइन्छ। सो गाइज, भेरी नदी फाइनल्ली। क्याप लगाएर आउनु पर्ने रहेछ यार।
यता होला बजार।
खै बजार एरिया, यो मेलकुनाको बजार एरिया।
कता जाने, माथितिर कि तलतिर हो?
एउटा एक ठाउँ जाउँ न।
कता जाने बाटो हो?
हाम्रो यो अब यहाँ जाजरकोट जान्छ, जाजरकोट जान्छ, अनि पछि यो यता पनि बोटेचौर पनि जान्छ, अनि पछि त जहाँ पनि जान्छ।
यहाँबाट पनि?
हामी एउटा रेस्टुरेन्ट खोजौँ न त बस्ने, राम्रो चलपल भएको। यसो क्याफे क्याफे बसेर चुरोट सुरोट तान्नु हुन्थ्यो। फर्किनु होइन चाहिँ।
साथीहरू, हामी ब्याक टु होम भइसकेको छ। भेरी खोला देख्न सक्नुहुन्छ तपाईँले। यो हाम्रो भेरी खोला एकदम भयानक छ, भयानक भयानक भेरी खोला हो यो। यो खोलादेखि मान्छेहरू एकदम सतर्क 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 रहनु होला भन्न चाहन्छु। अनि यो एकदम एक्सिडेन्ट हुने जोन हो। सो हामी चाहिँ अहिले लागेको छौँ त ब्याक टु होम। यस्तै छ जिन्दगानी, के गर्ने, गाह्रो छ नि हजुर। विदेशबाट आएर अब यही हो, गाउँमा काम छैन, काम पाइन बुढी पाडाको च्याक्कना भन्छ, त्यही हो, त्यही हो साथीहरू।
हिँड्ने हिँड्यो
रमाइलो छ जिन्दगानी। हामी दुईजना अब एकदम रफ पारामा हिँडिरहेको छौँ। रोड नि यस्तो दामी बबाल बबाल छ लेकबेसीको road for the first time. कसम यहाँको ठेकदारलाई salute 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 salute. दामी छ दामी।
गभर्मेन्टले
Thank you, thank you, thank you. ठेकदारलाई पनि thank you.
कामदारलाई कामदारलाई पनि
ठेकदारज्यू, कामदारलाई चाहिँ झन् धेरै धेरै।
एकदम भित्रैदेखि बाहिरदेखि सेल्युट छ।
ओहो, गाडीहरू खतरा, गाडीहरू खतरा खतरा प्रदूषण भइरहेको छ। टर्न पनि यस्तो खतरा छ, गाडी गाह्रो छ साथीहरू, के गर्ने, भ्लग बनाउनै पर्यो।
एउटा हाम्रो भ्लगको लागि होइन भाइ, एउटा सानो
क्लिप बनाउनु मिल्छ यसको,
15 मिनट 2 मिनटको।
यसको क्लिप बनाएर हाल्नु मिल्छ नि त। सो म भिडियो धेरै लामो बनाउँदैन साथीहरू, मेरो के भन्छ अरे ब्याट्री लो भइसकेको छ मोबाइलको। सो हेर्दै गर्नु होला, यस्तै यस्तै रोचक मनोरञ्जन भिडियोहरू, गाउँको भ्लगहरू आउँदै आउँदै गएछ। सो साथ सपोर्ट गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो अहिलेलाई यति भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै
धन्यवाद, धन्यवाद।
Bye bye. ल यता हेर्छु एकचोटि, यता हेर्नु camera. Bye bye, thank you guys.